नानीहरू, हामीले अस्ति पढ्दै थियौँ साहित्य सुधाको कति भनेदेखि 1 2 3 4 5 6 छैटौँ पद हामीले पढिसक्यौँ। मनलाई नमाजी हुँदैन अरे भन्ने है। मन स्वच्छ नभई सुख छैन भरे, मनशूल निवारण कारण यो गुण काव्यसरी अरू के छ मिठो भन्ने हामीले त्यो पढेका थियौँ। र यसलाई अलिकति दोहोऱ्याउनु पर्दाखेरि मन स्वच्छ नभइकन सुख छैन, त्यस कारणले मनलाई माझ्नुपर्छ। मनलाई माझ्ने काम केले गर्छ भन्दाखेरि साहित्य अथवा काव्यले गर्छ। मनशूल निवारण कारण यो भनेको मनको दुःख, शूल भनेको त काँडा हो, तर मनभित्रको काँडा भन्नाले मनको दुःखलाई निवारण गर्नु, निको पार्नु, जाति पार्नु, त्यो कारण पनि यो मतलब कारक तत्त्व चाहिँ के हो? काव्य हो। यस्तो गुणले भरिएको काव्य जस्तो अरू कुनै मिठो छैन भनेर कविले भनेका छन्। अनि तल अरू बाँकी रहेका पढ पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता बीच हेलिनुपर्छ ल है अब त भनेर हामीले त्यसै कारणले गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको सबैका आफ्नो मात्रै नभएर सबैका कविको कविताहरू पढ्नु जरुरी छ। हामी कविका कृतिहरूको अथवा कृति वा कविताको सरितामा, सरिता भनेको नदी है, नदीमा चाहिँ हामी हेलिनुपर्छ भनेको नदीसँग बग्दै जानुपर्छ, अर्थात् कवितामा हामी रम्नुपर्छ। कविका कृतिहरूमा को जुन चाहिँ नदीमा हामी पनि बहनुपर्छ भनेको, हेलिनुपर्छ भनेको त्यो नदीको जुन चाहिँ बहाव हुन्छ त्यो बहावमा डुब्की लाउँदै जानु, अर्थात् कविको कृतिहरूमा हामी पस्नु सक्नुपर्छ, कविको कृतिहरूलाई हामीले बुझ्नु सक्नुपर्छ भन्ने कविको विचार। त्यसपछि के हुन्छ? अनि निर्मल ज्योति विकास गरी, भरि मातृ भण्डार प्रकाश गरी, मनका शुभ भाव अनेक थरी, छरी जाति सुधार गरौँ नडरी। यहाँ कवि भन्छन् त्यसपछि के हुन्छ? साहित्यलाई हामीले प्रेम गऱ्यौँ भने, साहित्यलाई अथवा काव्यलाई हामीले बुझ्यौँ भनेदेखि, काव्यको त्यो गुणलाई हामीले आत्मसात गऱ्यौँ सक्यौँ भने निर्मल ज्योति भने एउटा हृदयमा चाहिँ निर्मल ज्योतिको प्रादुर्भाव हुन्छ, त्यसको विकास हुनेछ। अनि के हुनेछ? आफ्नो मातृभण्डार पनि प्रकाशवान हुनेछ। मातृभण्डार भन्नाले आफ्नो भाषामा भएको अथवा आफ्नो भाषाको भण्डार जुन चाहिँ छ त्यो पनि प्रकाशवान भएर जान्छ। हामीले मातृभाषालाई पनि प्रेम गर्नुपर्छ भनेको नि। अनि मनका शुभ भाव अनेक थरी, मनमा अनेक प्रकारको अशुभ होइन शुभ भाव मात्रै आउँछ। अनि हामीलाई के गर्नुहुन्छ? आफ्नो जातिको प्रेम अनि आफ्नो भाषाको माया तब उत्पन्न हुन्छ जब हामीले साहित्यलाई माया गर्छौँ, साहित्यलाई बुझ्छौँ, साहित्यलाई काव्यलाई हामी आत्मसात गर्छौँ। यसो भयो भने हामी जातिको सुधार पनि नडराइकन गर्न सक्छौँ भनेर कवि भन्छन्। नै त होइन भने चाहिँ यस मानव जीवनको गति व्यर्थ छ, यो अकृतार्थ भयो। अकृतार्थ भनेको चाहिँ अब कामै नलाग्ने है, अर्थहीन, मानिसको जीवन चाहिँ अर्थहीन हुन्छ। नभए मानव जीवन पाएर पनि हाम्रो गति चाहिँ व्यर्थ छ, कुनै कामै नलाग्ने जस्तो भएर जान्छ। मानव त मानव नै हो, तर काम नलाग्ने है, एउटा अर्थहीन अवस्थामा पुग्छ। यस हेतु, यस निमित्त यहाँ बिन्ती यही हो। यसै कारणले कविले एउटा बिन्ती गर्दैछ हामीलाई, त्यो के हो? पिउनु, के पिउनु भन्दा काव्य सुधा मधुमान हो। यदि मानव तपाईँहरू तिमीहरू मानव हो भनेदेखि तिमीहरूले काव्यरूपी मधु, काव्यरूपी अमृत, काव्यरूपी सुधा है को रस चाहिँ हामीले पिउनुपर्छ। यो के हो? त्यो काव्य चाहिँ के हो भन्दाखेरि अमृत हो, मधु हो। मधु भनेको मह जस्तो मिठो छ। यसले गर्दाखेरि चाहिँ हामीले पिउन सक्यौँ भनेदेखि त्यो के हुन्छ, हामी अमर भए जस्तै मानव जीवन पनि हाम्रो सफल भएर जान्छ, सार्थक भएर जान्छ। होइन भने चाहिँ मानव जीवन चाहिँ के हुन्छ, अर्थहीन भएर जान्छ भनेर कविले हामीलाई अन्तमा यो बिन्ती पनि गरेका छन् र हामी सबैले यो काव्यलाई पढिदिने कविको अनुरोध छ, बिन्ती गर्दैछ है। त्यसो हुन्छ, अगाडिको प्रथमको हामीले पढेर यसलाई समाप्त गर्छौँ। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक अरे भनेर यो सुन्दर मानव जीवन छ, यसलाई अझै सुन्दर पार्नु कसरी भन्दाखेरि चाहिँ कविले उत्तर दिन्छ, काव्य सुधाको रसपान गर्यो भने चाहिँ मानव जीवन चाहिँ अझ सुन्दर मात्रै होइन, मानव जीवन चाहिँ सार्थक पनि हुन्छ, अर्थपूर्ण हुन्छ। सार्थक भनेको अर्थपूर्ण। यसरी कविले साहित्य सुधाको गुणगान गर्दै कतै मातृभण्डार, आफ्नो भाषाको पनि प्रेम, जातिको पनि प्रेम गर्नुपर्छ, त्यो सिक्नुपर्छ। हामीले काव्यलाई बुझ्न सक्यौँ भनेदेखि, काव्यरूपी अमृतको सेवन गरौँ भनेदेखि मानव जीवन सफल र सार्थक बन्छ भन्ने कविले यो कवितामा सन्देश दिएका छन्। ल, कतिवटा बुझेन भनेदेखि तिमीहरूले मलाई सोध्नु, अनि म यसको बारेमा एक दुईवटा तिमीहरूलाई मेरो उसमा कपीमा छ र लेखेको त्यो तिमीहरूलाई पठाउनेछु। र आजलाई यति। अर्को च्याप्टरको निम्ति चाहिँ हामीले अर्को कविता, बालकृष्ण समको कविता हामी पढ्नेछौँ, स्वर्ग आफै बन्छ। ल, अहिलेलाई यति। यो भिडियो म युट्युबमा पठाउँछु है, हेर्नु है।